हेलो हेलो सम्पूर्ण साथीहरू, welcome छ नयाँ आज विशेष फेरि पनि एउटा विशेष श्रृङ्खलामा जोडिएको छु। आज तपाईँहरूलाई यस्तो विशेष ठाउँमा पुर्याउँदैछु। आज विशेष गरेर प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को यो खलु डाँडा नजिकमा डाँडा भन्ने ठाउँमा आएको छु। यहाँनिर एउटा गौमुखी लघु उद्यम एउटा भवन, जहाँ एउटा समूह सुतै
तिनीहरूले झन् डर हालिदिएको थिएँ।
के डर लाग्छ हौ। यो विशेष गरेर श्रीमान वीरबहादुर थापा र स्वर्गीय आमा लीलाबहादुर थापाको स्मृतिमा यो अहिलेको जमानाको फेरि आयो फेसन।
उहिलेको जमानाको तानेको के हो,
यो त घिन्दालो हुन्छ, राम्रो हुन्न खासै।
ल किन होला
यतातिर खादी भन्ने काम भइरहेको छ भने यतातिर नयाँ रङ्गी बिरङ्गी खादी। हेलो हेलो सम्पूर्ण साथीहरू, welcome छ नयाँ आज विशेष फेरि पनि एउटा विशेष श्रृङ्खलामा जोडिएको छु। आज तपाईँहरूलाई यस्तो विशेष ठाउँमा पुर्याउँदैछु। आज विशेष गरेर प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को यो खलु डाँडा नजिकमा डाँडा भन्ने ठाउँमा आएको छु। यहाँनिर एउटा गौमुखी लघु उद्यम एउटा भवन, जहाँ एउटा समूहद्वारा नेपाल सरकारद्वारा स्वीकृत त्यहाँ एउटा उद्योग लघु उद्यम को भवनमा म तपाईँहरूलाई छिराउँदैछु। त्यहाँ के के हुन्छ, त्यहाँबाट विभिन्न खाडी सलहरू विभिन्न उत्पादन भएर एउटा उद्योग जस्तै रहेको छ। त्यहाँ के के काम भइरहेका छन् त्यो विषयमा म तपाईँहरूलाई आजको विशेष भ्लगमा जोड्नेछु। र म वरिपरिका यो गौमुखी लघु उद्यम भवनको वरिपरिबाट देखिने वरिपरिका मनमोहक दृश्यहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै विशेष विशेष श्रृङ्खलाको साथमा आएको छु। तपाईँहरूले यता यो सिनमा तपाईँ बबाल सिन देखिरहनु भएको छ। यो बाइचोर एरिया पर्छ भने यतातिर यो पैँपाटा एरिया म त्यहाँबाट आएको छु। मेरो घरबाट त्यहाँ तल त्यो एरियामा पर्छ, त्यहाँबाट आएर छु भने म यतातिर यो बाइचोर भन्ने सुन्दर एरिया रहेको छ। त्यसै गरी यतातिर यो सुँगरे भन्ने एरिया पनि पर्छ भने अन्य पारी रजबरातिरहरूका म सम्पूर्ण सिनहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यतातिर यो रजबरा भन्ने स्थान यतातिर पर्छ भने यो भम्ली भन्ने स्थान यो रहेको छ भने यो पैँपाता यहाँनिर पर्यो। यो तल महेन्द्र आधारभूत विद्यालय परेको छ भने यहाँ पैँपाता पर्यो भने यो बाइचौर एरिया यतातिर परेको छ भने अब माथि आकाशमा आज अलिकति मौसम राम्रो छ। दुई बहिनी ताकुरो यो परेको छ, सुँगर एरिया भएको छ भने म यो एरियाबाट आएर अब यतातिर माथि रहेको विशेष जुन गौमुखी लघु उद्यम भवनभित्र प्रवेश गराउनेछु र त्यहाँ के भइरहेका छन् सोहीलाई आजको विशेष भिडियो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई ठ्याक्क लगाएर सब्सक्राइब गरेर जोडिनु पनि होला भन्न चाहन्छु। म माथिको यो भएछु है त। पारीको यो सुँगर एरिया रहेको छ। अवश्य पनि साथीहरू के कस्तो छ भिडियो अन्तिमसम्म हेरेर तपाईँको विचारहरू कमेन्ट बक्समा जनाउनु होला भन्न चाहन्छु। म गौमुखी लघु उद्यम भवनको नजिक नजिक आइरहेको छु। अब यहाँनिर पर्छ यो डाँडोमा।
रहेको छ भवन साथीहरू, जङ्गल पनि रहेको छ, भवन यहाँ रहेको छ। भवन यस प्रकार रहेको छ साथीहरू, ठ्याक्क यो डाँडामा रहेको छ। अनि भित्र के के भइरहेका छन् त? सुतै
तिमीले झन् डर हालिदिएको थिएँ।
के डर लाग्छ हौ? यो विशेष गरेर श्रीमान वीरबहादुर थापा र स्वर्गीय आमा लीलाबहादुर थापाको स्मृतिमा यो गौमुखी लघु उद्यम समूहको भवनको लागि जग्गा सौजन्य गर्नुभएको थियो भन्ने यहाँनिर बोर्ड देख्न सक्छौँ। हो भने यो भवन निर्माण 77-3-30 भएको थियो। भनेपछि हामी अब भित्र के छ त? चलेकै छ। यताको खाडी बुन्ने मान्छे आएनन् आज।
आएन आएन,
यतातिर बन्दैछ, यतातिर पनि टक्क लाएर घाम तापेको छ के हो, मान्छे नै छैनन्। पुरा रङ्गी बिरङ्गी छ क्या, रातो सेतो कालो। यो विशेष के बनायो यो खाडी त होइन, यसो रातो कालो पनि
सिँगारेको हो नि,
भाइरल खाडी।
उहिलेको पुरानो खाडी के को भाइरल,
उहिलेको जमानाको फेरि आयो फेसन।
उहिलेको जमानाको तानेको हो नि त, कस्तो हुन्छ तानेको।
यो त घिन्दालो हुन्छ, राम्रो हुन्न खासै।
ल किन होला है, कता फेसन चलेछ।
यतातिर खाडी भन्ने काम भइरहेको छ भने यतातिर नयाँ रङ्गी बिरङ्गी खाडी बुन्नको लागि तान लागिरहेको अवस्था हो। यो मेसिन रहेको छ।
घुम्दा
एक यो भित्र पनि रहेको छ। यता अर्को स्टोर रुम रहेको छ। यो सामानहरू राख्ने स्टोर रुम यतातिर रहेको छ भने यतातिर मेसिनहरू प्रयोग गर्ने रुम रहेछ। साथीहरू, है साथीहरू, यो गौमुखी अल्लो लघु उद्यम भवनमा हामी प्रवेश गरिरहेका छौँ र यहाँका पाएका दृश्यहरू तपाईँहरूसमक्ष देखाइरहेको छु। यो भित्र स्टोर रुम अनि यतातिर भित्रको दृश्यहरू देखाएँ। म अब फेरि वरिपरिका दृश्यहरू देखाउने कोसिस गर्दैछु। यहाँनिर विभिन्न मानिसहरूले यो यसै गरी यो राम्रो सिनमाथि खालबाङ भन्ने एरिया पर्छ साथीहरू। यो माथि भने यो जैरे डाँडा पर्यो, यो दुई बहिनी ताकुरो पर्यो। भने यो विशेष गरेर खोला खर्काको फेडी गैरा भन्ने स्थान आयो। भने यसको भवन यहाँनिर रहेको छ, यो खलु डाँडा भन्ने पर्छ। यसको बाहिरी यतातिर रहेको छ, यतातिर शौचालय पनि रहेको छ। साथीहरू म भित्र अनि बाहिरको अवस्थाहरू तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्दैछु। बाहिरबाट हेर्दा यस प्रकार रहेको छ, यो डाँडामा रहेको छ, अत्यन्तै राम्रो छ। भने यतातिर तलतिर यो तल ऱ्याम्बो ट्राउट माछा पालन केन्द्र तलतिर रहेको छ। अनि यो अलिकति डाँडामा रहेको छ है यो गौमुखी लघु उद्यम भवन साथीहरू, यो डाँडामा रहेको छ। अवश्य पनि साथीहरू यो लघु उद्यम भवनबाट गाउँघरमा उत्पादन भएका सामग्रीहरूको प्रयोग गरौँ। यस्तै गाउँघरमा उत्पादन भएका सामग्रीहरू खाडी, त्यसै गरी विभिन्न पछ्यौरी, सल, टोपी, धागाहरू गाउँघरकै उत्पादन प्रयोग गरौँ र स्वदेशीलाई प्रोत्साहन गरौँ भन्ने मेन उद्देश्य रहेको छ यो उद्यम भवनको। र यहाँबाट विभिन्न खाडी, खादा, त्यसै गरी पछ्यौरी, टोपी, सलहरू विभिन्न उत्पादन भइरहेका छन् र विभिन्न ठाउँहरूमा देश विदेशमा गइरहेका छन्। यो प्युठान जिल्ला बाहेक अरू बागलुङ, रोल्पा, अन्य विभिन्न जिल्लाहरूमा यहाँका सामग्रीहरू खरिद भइरहेको छ। तपाईँहरू पनि यस्तै अर्ग्यानिक यहाँका खादीहरू, सलहरू, त्यसै गरी पछ्यौरीहरू चाहिन्छ भने सम्पर्क गर्न सक्नुहोला। आजको विशेष भलकमा यो गौमुखी लघु उद्यम उद्योगमा आएर तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो तपाईँको विचार कमेन्टमा जनाइदिनु होला भन्न चाहन्छु है त साथीहरू।